होइन, म निस्किनै लागेको थिएँ, हाम्रो सभा चल्दैछ, तर तपाईँ आउँदै गर्नुभयो।
ए यहाँ तपाईँ?
मेरो घर यही हो नि।
ए हो, ए ल ल, मलाई आज थाहा भयो।
ल शुभकामना छ। शुभकामना।
हुन्छ, अब तपाईँहरू हुनुहुन्छ, म ढोका भन्नु मिल्दैन।
अहिले भन्दा पनि हुन्छ,
यो दिइरहेको छु हजुरलाई पनि।
मैले है पाएको पनि छु, तपाईँकै हातबाट ल।
हस् हस्, हजुरलाई पनि दिइरहेको।
हस् धन्यवाद। ल
हस् मानेज्यू, म लागेँ।
ल ल, हस् हस्, धेरै अभियान चलाउनु।
मिलेर काम गर्नु, मिलेर काम गर्नुपर्छ। आखिर त्यही हो, हुन त देशै बनाउने हो है।
मेरो स्वभाव मिल्ने नै छ जस्तो लाग्छ।
आदरणीय देश र माटोलाई माया गर्ने पानबारीवासी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, हर्क साम्पाङजीको चुनाव चिन्ह माटो, यो देशको चुनाव चिन्ह माटो, सुशासन र समृद्धि र भविष्यको बाटो। हर्क साम्पाङजी तपाईँलाई यो देश र माटोसँग जोड्न, स्वाधीनता बचाउन बोलाउन आउनु भएको छ। सम्पूर्ण देश र माटोलाई माया गर्ने पानबारीवासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरू पनि योपालिको चुनावमा अञ्जुलीमा रहेको चुनाव चिन्ह माटोमा भोट हालेर यो देशलाई सुशासन, समृद्धि र स्वाधीनता बचाउनको लागि पनि हामी हार्दिक अनुरोध तथा आह्वान गर्दछौँ।
कता लाग्दै? एउटा सानो चुनाव चिन्ह दिइरहेको छु ल, यता हेर्नु, माटो चुनाव चिन्ह। नगर्ने सुख नबस्ने सुबिस्तै हुनुहुन्छ हजुर। चुनाव चिन्ह माटोमा दिइरहेको छु, केही भन्दिनँ, बुझ्नेलाई इसारा काफी छ, इसारा। अब एकछिन है।
अर्को वर्ष दिने होला।
लाग्नु पर्यो है बहिनी। चुनाव चिन्ह माटो है, काम गर्ने मौका दिनु, काम गर्छु। कलर पाइको ज्यान त्यही हो, ज्यान
उहाँको पछि पछि लागिहाल्नुपर्छ। ल एकजना
हुलमुलमा झन्डै बिर्सेँ। सानो भाइ
है, हुन्छ हुन्छ,
चुनाव चिन्ह माटो सर, ल केही भन्नै, ए केही भन्नै परेन।
यो मलाई सबै थाहा छ, मैले बोकिरहेको छु। यहाँ हाम्रै ए अरे भाइ पनि रहेछ यहाँ, यहाँ अशोकजी छ।
ए म हस् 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 हस्।
ल आउनु न, म लगिदिन्छु ल। ल।
ल यता हेर्नु न, यस्तो छ है गाउँघरमा पनि भन्नु ल है। चुनाव चिन्ह माटो। यता आउनु त सानोलाई पनि बोलाउनुहोस् ल, भाग्यमानी हुनु। चुनाव चिन्ह
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आराम।
हजुरको शुभ नाम?
सरिता पौडेल।
यहाँकै वासी हुनुहुन्छ पानबारीकै?
हजुर, यहीँको वासी।
के छ, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष तपाईँहरूको घर दैलोमा भोट माग्दै आउनुभएको छ होइन? उहाँ निवर्तमान मेयर हुँदाखेरि कस्तो काम गर्नुभयो?
राम्रै, अहिलेसम्म त राम्रै लागिरहेछ। उहाँले गरेको कामहरू राम्रै लाग्छ।
जनमुखी काम गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
लाग्छ।
लाग्छ है?
हजुर।
उहाँको छोटो कार्यकाल।
दाहिनेपट्टि गरिदिनु साथीहरू, स्टिकर टिम आउनु साथीहरू, स्टिकर टिम यता दाहिनेपट्टि को छ? दाजु दाहिनेपट्टि को छ? ए दाजु हुनुहुन्छ? होइन, नेपालीको चुनाव चिन्ह माटोमा हालेर यो देशलाई बचाउन, यो देशलाई समृद्धि बनाउन तपाईँको साथ र समर्थन, तपाईँको सहयोग चाहिएको छ। हर्क साम्पाङज्यू तपाईँलाई देशसँग जोड्न, हाते मोलो गर्नको लागि तपाईँलाई बोलाउन आउनु भएको छ।
बहिनी, तपाईँलाई म थोरै सिकाउँछु ल, आउनु त यहाँ।
नेपालीको चुनावमा चुनाव चिन्ह अञ्जुलीमा भएको माटोमा भोट हालेर यो देशलाई बचाउनको लागि हार्दिक अनुरोध गर्दछौँ।
दुईवटा आउँछ ल, प्रत्यक्षमा समानुपातिकमा यहाँबाट एकलाई छ है, टिमलाई नै दिनुपर्छ, एउटालाई मात्रै दियो भने चाहिँ फेरि हुँदैन।
हामीले चाहिँ बहुमतको सरकार बनाउनलाई।
अन्तिम विकल्प नै माटो चुनाव चिन्हमा भोट हालेर
ए ल सानो
आफ्नो र आउने भावी सन्ततिको भविष्य सुनिश्चित गर्नको लागि
भोट लिस्ट छ बहिनी।
चिन्हमा भोट हालेर यो देशको समृद्धि बनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर भइसक्यो।
हाम्रो घोषणापत्र छैन अहिले, प्रारूप मात्रै छ। यो चाहिँ हाम्रो देश कस्तो बनाउने भन्ने घोषणापत्र चाहिँ एकदम ठुलो छ कि प्रिन्ट गरेर सबैलाई बाँड्दा महँगो हुन्छ, त्यसले गर्दा ल आउनुहोस् तपाईँ, जाउँ आउनु, जाउँ आउनु, देश बनाउँ यहीसँगै मिलेर, देश बनाउँ है यहीसँगै मिलेर।
नमस्ते हजुर, सर आउनुभयो हजुर, तपाईँको घर दैलो गर्दै।
ल सबैजनाको जित होस्, ल पालै पालो होस्, अहिले सेतोको होस् पछि कालो होस्। ल ल है चुनाव चिन्ह माटो है
चुनाव चिन्हमा
ल यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै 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 श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ अहिले पानबारीमा हुनुहुन्छ र यहाँनिर जनताहरूसँग चुनाव चिन्ह र भोट माग्दै माग्दै आइरहनु भएको छ। यहाँनिर हेर्नुहोस् यसरी उहाँले
है, अरूलाई पनि भन्नु ल, यस्तो विकोस् तपाईँको माटो चुनाव चिन्हमा ल हुन्छ। कसले दियो यो नक्सा? चुनाव चिन्ह माटोमा ल भविष्यको लागि जे हेर्नु है, राम्रो हुनु, राम्रो गर्नु, राम्रो गर्नु है, राम्रो हुनु भान्जा।
यो उठाउनु पर्ने यहाँ।
ल चुनाव चिन्ह माटोमा ल, राजनीति बनेन भने भविष्य बन्दैन तपाईँहरूको ल है। बाटोमा हाल्नुपर्छ भोट ल। म यत्रो ढुक्क चुनाव चिन्ह माटोमा है, काम गर्ने मौका दिनु मलाई ल। म
गर्ने मान्छे चाहिँ कोही भएन क्या सर, गरिदिने मान्छे कोही भएन। अब तपाईँ जस्तो मान्छे आउनु भिजन भएको व्यक्ति त एउटा धारमा म पनि त्यो क्याम्पमै बसेँ, हजुरको थाहा छ सबै।
म आउँछु ल। केही भन्नै केही ए ल ल केही भन्नै परेन, नमस्ते गरेँ म गएँ ल।
ल यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै गर्दै अध्यक्षज्यू पानबारीमा हुनुहुन्छ। र ल हेर्नुहोस् है।
ल है, एक नमस्ते गर्दै बस्नु पर्यो है त। ल है माटो चुनाव चिन्ह है त।
गाडी सानो अब जितेपछि गर्ने योजना है हजुर।
भन्दै आइरहेको पढिहाल्छ
हजुर पढ्नुहोस् न, यसो बुझ्नुहोस्, बुझिदिनुपर्छ यसपालि चाहिँ एकचोटि।
अब उहाँहरूलाई सम्झाउनै परेन।
हस् हस्।
ठिक गर्यो उसले हाम्रो बाबुले, तर हामीलाई विकास भएन। हो, खोला बन्द गरेर हामीले बेहुला दिनुपर्छ नि त। हाम्रो खोला हो नि त, तपाईँ हाम्रो खोला बेच्नेलाई चाहिँ ठिक गरौँ, उसलाई घोडा गाडी बन्द गर्नु राम्रो भयो। यो चाहिँ
सेरा खोलाको कुरा गर्नुभएको तपाईँले?
सेरा सेउती गरी दुईवटा खोला हाम्रो।
अनि जनताहरूले त दिनुभएको थियो त उहाँले, दुई नम्बरी काम गर्नेलाई मात्रै रोक्नु भएको थियो त।
हामीलाई हेर्ने अब अहिले भूपेले अध्यक्ष गर नि, हाम्रा यी बाटा जम्मै गीत बाटो राम्रो हुन्छ। किन भूपेले काम गरेको मान्छे हो नि त, हो कि? ऊ पनि स्वतन्त्र, ऊ पनि स्वतन्त्र हो नि त। त्यही कारण हामीले भोट मागेको थियो पहिले स्वतन्त्रलाई। धारो लट्ठी धारो लट्ठी मात्रै भएर माग्नु मै हो,
ल अब केही कुरा पक्कै राख्नुहुन्छ होइन?
त्यो त राख्छु म।
श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्ष
होइन, यो कुरो त हामी राख्छौँ, भिजन के के छ भनेर राख्छौँ। अब यो उसको नगरपालिकाको हो होइन, तर त्यो कुरो त भन्छु नि हामीहरू।
चुनाव जितेर गएपछि फर्केर आउँदैनन्।
हर्क साम्पाज्यू तपाईँलाई जोड्न, यो देश र माटोसँग जोड्नको लागि
कसले
अनि हाम्रै गाउँको हाम्रै खोलाको
के
के छ, मलाई चिन्नुहुन्छ?
चिन्छु नि, किन
तपाईँलाई 897 भोट माग्न चाहिँ यही हो, हो कि तपाईँ एक दिन घुम्नु तिनवटा टेम्पो टाढाबाट होइन, हो कि होइन?
अब बढाउनु पर्यो।
मैले चिनेन।
नचिन त मुला।
ल
अनि हेर्नुहोस्, हाम्रो
हामीहरूले चिनेन है।
यो बाटो नामाकरण बोलिहालेको सुन्नुहोस्। ए हजुर, यो बाटो नामाकरण गर्नलाई 35,000 माग अरे नगरपालिकामा।
मलाई
हाम्रै जग्गा दिने हामी नै।
होइन, कसले मागेको 35,000?
नगरमा।
नगरमा
कसले?
अब
म त्यहाँ हुँदा भन्नुभएको भए म
असोज 5 गते निर्णय गरेर राखिदिनु भएको रहेछ नि त, यति पैसा चाहिन्छ भनेर।
कसले?
नगरको को प्रमुख त्यतिखेर?
कसलाई?
नगरमा।
के नामाकरण गर्नलाई?
बाटो, यही बाटो,
बाटो नामाकरण गर्नलाई 35,000।
35,000।
कहीँ निर्णय गरेको छ भने लेखेर ल्याउनु, यो यहीँ छोडिराखेर
अब
अनि हजुरलाई
यस्तो कुरा नगर्नु।
राखिदिएको रहेछ, किताब राखिदिएको।
त्यस्तो गलत कुरा
हजुरलाई भोट दिइराख्यो नि मैले, भोट कुरा होइन अहिले पनि हेर्नुहोस् हो कि काम गर्नुपर्छ।
कि म जति राम्रो मान्छे त पाउनुहुन्न।
त्यही त भने त, तपाईँले त भने त। हजुर पहिले भोट हामीले हजुर एक दिन आउनुभयो हो कि भन्छ, एक दिन हाम्रो टेम्पो ल्याएर उपर भेट होइन।
अब यसपालि सहयोग गर्नुपर्छ।
ल है, ल है,
सहयोग गर्नुपर्छ है क्यान्सर।
पैसा मागेन, सभा पछाडि मेरो जग्गा छ, जाँदाखेरि 1.5 पैसा दिएछु मैले, पिचको तिरेछु। किनभने 60-40 भन्छ नि त नगरपालिका नियम। उहाँले हर्क साम्पाङ आएर भएको होइन, त्यो पहिलादेखि त्यो सिस्टम छ। हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि
धरानमा चाहिँ के छ भने हामी
ठिकै छ। श्रद्धा दर्शक निस्किनुहोस्, आफ्नो काममा लाग्नु। यता हाम्रो गोर्खाहरूको कुरा सुन्दै गर्नुपर्छ।
लिएर आउनु, म चाहिँ छोडाइदिन्छु।
एउटा किताब एउटा किताब छ निर्णयको।
सामान ल्याउनु अरे क्या, 35,000 होइन, 25,000मा आएको चाहिँ प्रमाण लिएर आउनु अरे क्या उहाँले।
मैले निर्णय गरेको छ नि त।
किताबमा निर्णय गरेर किताब दियो, त्यो किताब चाहिँ लिएर आउनु पर्यो मैले।
भन्नुहोस्, बिर्सेर भए पनि
उहाँले साइन
फोटोकपी गरेर ल्याउनु।
म छोडिदिन्छु
होइन, त्यो 35,000 मागेको त रेकर्ड गरिएन।
गर्नुभएछ बाजे, खुसी लाग्यो ल।
ल ल ल ल जानु।
कर्मचारीले मागेको, कर्मचारीले मागेको।
अमिनी अधिकृत अमिनी
त्यो मागेको त मेयर साहबले गरेको काम होइन नि त, बुझ्नु भएन?
त उनीहरू
तिरेछ, फेरि बेचा हुन्छ, रास हामीले तिर्नुपर्छ। ल हेर्नुहोस् त, उल्टो त्यस्तो कहीँ कानुन
नयाँ व्यवस्था आउँछ नि त। अब
नयाँ व्यवस्था आउँछ।
अब देश चाहिँ कसले बनाउँछ जस्तो लाग्छ त्यसमा?
व्यवस्था आउँछ नि त।
होइन, कानुन बनाउने हाम्रै यहाँबाट गएका नेताहरू माथिको कानुन बनाउने त हामी त होइन, हो त। हामी त कानुन मुनिका हौँ, उनीहरूले जे बनायो त्यो भोग्नुपर्छ हामीले यहाँ।
तर कानुन राम्रो बनाउने मान्छे त चुनेर पठाउनु पर्यो होला नि भन्ने सवाल हुन्छ होला नि।
यो कर चाहिँ घटाउनुपर्छ।
अनि परदेशमा
अहिले राइट टाइम, समय आएको छ, जनताको हातमा छ, कसलाई चाहिँ माथि पठाउने भन्ने त आयो नि त। अब तपाईँहरूको अवसर छ नि त, होइन र?
मैले मेरो मनमा कुरा घरको कुरा भने मैले होइन,
अहिले अवसर आएको छ नि त, कस्तो व्यक्तिले माथि पठाउने भन्ने कुरा त जनताको हातमा छ, होइन? अब त विचार गर्नुहुन्छ होला नि त तपाईँहरूले। 40-50 वर्षसम्म
पहिले विचार गरेको त अर्कोबाट यहाँ धरानको नगरपालिका मेयर बनाएको छ हौ।
तपाईँले अघि भन्नुभयो होइन?
घरबाट चाहिँ मै हो, 897 भोट माग्ने मान्छे मै हो।
भनेपछि उहाँ राम्रै भएर चाहिँ तपाईँले चाहिँ अब सहयोग गर्नुभएको होला।
भयो, राम्रै भयो, उहाँले दुःख पाउनु भएन।
मेयर हुँदाखेरि कतिको काम गर्नु सक्नुभयो?
आउनुभयो कि त्यहाँ चौकीमा भेट्नुभयो, म प्रचारमा जाँदै थिएँ, तिनवटा टेम्पो लिएर आएर जानुभयो। उहाँले यहाँ भोट मागेको होइन है बहिनी, मै हो। किनभने हाम्रो स्वतन्त्रको उम्मेदवार ऊ पनि स्वतन्त्रको हो कि त। लास्टमा त्यो दसैँ चिन्ह लास्टमा पानी परेर रहेर एक घन्टा पछाडि दिएको उसले पाएको। म गएँ, हजुर बाबु पाएको छैन हौ चिन्ह भनेर फेरि म माथि आएर बसेँ, फेरि गएँ अनि पाएर लसी चिन्ह आयो। अनि ल है भाइ, तपाईँ पनि स्वतन्त्र, हाम्रो पनि अध्यक्ष स्वतन्त्र, अब म भोट माग्छु भने मैले लट्ठी धारो लट्ठी धारो लट्ठी धारो गरेर मागेको।
भनेपछि तपाईँले जुन सहयोग गर्नुभयो नि, उहाँ मेयर हुँदा मेयर जित्नुभयो होइन, मेयर भइसकेपछि धराने जनताको लागि जनमुखी काम गर्नुभयो कि भएन?
भयो, पानी ल्याइदिनु भयो।
मनैबाट भन्नु।
अब 50औँ वर्ष कसैले ल्याएर नल्याएको पानी उहाँले ल्याइदिनु भयो, त्यो राम्रो कुरो हो। खोला बेचेर खानेका चाहिँ गाँड मारिदिनु भयो, त्यो खुसी छौँ हामीहरू।
ए त्यसमा चाहिँ दुखी हुनुहुन्छ तपाईँहरू?
होइन, खुसी छौँ, किन दुखी हुने, त्यसमा खुसी छौँ।
ए खुसी हुनुहुन्छ? ए
तर हाम्रो गाउँघरमा चाहिँ पाइएन क्या।
के दुनियाँ हामीहरूले यहाँ गिटी बालु हाल्न पाइने बाटोमा यति हो हामीले।
ए त्यति चाहिँ गुनासो रह्यो होइन?
हाम्रो अहिले हाम्रो अध्यक्ष ठिक छ, उसले काम गर्छ, उसको पालाभरिमा सबैतिर गर्छ उसले।
अनि अस्तिको दिन अध्यक्ष लिएर गएर मात्रै।
माग गर्नु भएन होला नि त।